फैसला गर्ने मान्य न्यायाधीश हुनुहुन्छ। कुनै बेला म पनि तपाईँहरू जस्तै कानुन व्यवसायमा थिएँ। त्यो बेला चाहिँ के छ भनेदेखि त्यो पुष्करराज पाण्डे र सबिना पाण्डेको मुद्दामा म डिभिजन बेन्चमा पनि म आफै त्यसमा लयर थिएँ, म फुल बेन्चमा पनि थिएँ, म पुनरावेदन अदालतमा पनि थिएँ, म जिल्लामा पनि थिएँ। त्यस्तो तिन चारवटा मलाई अनुभव गर्छ होइन। र मैले अघि भनिहालेँ, हामीसँग धेरै अनुभव हामीले सँगाल्न पाएनौँ, किनभने कानुन नै थिएन। कानुन नहुनसाथ के हुन्छ, व्याख्या हुने कुरा भएन, धेरै आर्गुमेन्टको गुन्जाइस हुँदैन र त्यसपछि गएर चाहिँ विधिशास्त्र निर्माण हुने सम्भावनै रहँदैन। जे होस्, अहिले अब संहिता आएपछि अलिकति आएको छ। अब हामीले कोसिस गर्ने हो, हामी प्रयत्न गर्ने हो। र प्रयत्न किन गर्नुपर्ने छ भने अहिलेको समय भूमण्डलीकरणको समय हो, अहिलेको समय डिजिटल एजको समय हो। यो दुईटा कारणले गर्दाखेरि यो जुन छ यो निजी अन्तर्राष्ट्रिय कानुन छ, यसले धेरै विषयहरू उजागर गर्दछ। यो दुईटा कुराले गर्दाखेरि यो भूमण्डलीकरण र ग्लोबलाइजेसन र यो डिजिटल एजको समयको यसको जुन असर देखिएको छ, यो त हजारौँ हजार मुद्दाहरू, लाखौँ लाख मुद्दाहरू चाहिँ अब आउन सक्ने, विवादहरू, कन्फ्लिक्टहरू, विवादहरू आउन सक्ने देखिन्छ। अब अहिले त अब मलाई त्यस्तो नसिब होला जस्तो छैन, अब धेरै अदालतमा आइसकेको छैन, तर अलिअलि आउनु सुरु गरिसकेको छ। सर्वोच्च अदालतमा सिधै एक्स्ट्राअर्डिनरी जुरिस्डिक्सनबाट आयो भने त अलिअलि भ्याइ पनि हाल्छौँ। अब जिल्लाबाट हुँदै आउँदाखेरि यो अहिले संहिता कार्यान्वयनको चरणमा छ। कार्यान्वयन भइआइपुग्दाखेरि म यहाँबाट चाहिँ म पनि बलराम श्रीमानकै बाटो पथमा म जानुपर्ने हुन्छ। र तपाईँहरूसँगलाई अर्को पनि एउटा कुरा मैले पुस्तकको बारेमा एउटा अर्को पनि कुरा मलाई भन्न मन लाग्यो कि पुस्तकको अध्ययनबाट ज्ञान उत्पन्न हुन्छ, ज्ञान प्रकाशमा रहन्छ र प्रकाशले प्रज्वलित गर्दछ र ज्ञानले जीवनका सबै आयाम र क्षितिजहरूलाई खोलिदिन्छ। त्यसमा पुस्तकको महिमा धेरै नै छ। यो पुस्तक मैले त्यसरी नै हेरेको छु र पुस्तकको अध्ययनले तपाईँहरूले चाहेको जे कुरा छ त्यो तपाईँले चाहिँ के छ प्राप्त गर्न सक्छ। मेरो यो विश्वास छ, यो मेरो अटल विश्वास हो। तपाईँ एउटा यो एरियाको म ब्रिलियन्ट लयर बन्छु, म यो क्षेत्रमा खास कन्ट्रिब्युट गर्न सक्ने एक्सपर्ट बन्न चाहनुहुन्छ भने, स्कलर बन्न चाहनुहुन्छ भने, तपाईँ जुरिस्ट बन्न चाहनुहुन्छ भने, जस्टिस बन्न चाहनुहुन्छ भने, अनि विद्वान लेखक जस्तै म पनि लेखक बन्न चाहन्छु भन्ने हो भने फेरि पुस्तक पढ्नै पर्छ, पुस्तक लेख्नै पर्छ, पुस्तकको अध्ययन गर्नै पर्दछ। र अन्तिममा पुस्तक भने ज्ञानको स्रोत पनि हो, ज्ञानको पुञ्ज पनि हो। र मलाई आज यसै यस्तो पुस्तक यति मेहनत गरेर श्रद्धेय हाम्रा चाहिँ के छ भने विद्वान लेखकले जुन हाम्रो सामु यो पुस्तकको रूपमा पस्किनु भएछ प्राइभेट इन्टरनेसनल ल, महात्मा गान्धीले भनेको एउटा कुरा सम्झिन चाहन्छु। उनले भनेका थिए, मोती र पुस्तकमा कति फरक हुन्छ भने पुस्तक चाहिँ मोती चाहिँ बाहिरबाट चम्कन्छ, पुस्तक चाहिँ अन्तस्करणबाट। धन्यवाद मलाई मौका दिनुभयो।
धेरै धेरै धन्यवाद श्रीमानज्यूलाई। अब भने हामी कार्यक्रमको अर्को महत्त्वपूर्ण पाटोमा प्रवेश गरिसकेका छौँ। आजको विमोचित पुस्तक Private International Law Principle and Nepali Legal System सृजनामा लेखक प्रेमचन्द्र राईज्यूले आफ्नो ज्ञान, अनुभव र अथक परिश्रमलाई प्रस्तुत गर्नुभएको छ। लेखकको भनाइ मार्फत हामीले यो पुस्तक लेख्दा उहाँले सामना गर्नुभएका चुनौतीहरू, प्रेरणा र यस पुस्तकले नेपाली कानुनी प्रणालीमा के कस्तो योगदान पुर्याउँछ भन्ने कुराहरूको बारेमा जानकारी पाउँछौँ। तसर्थ म अब लेखक प्रेमचन्द्र राईज्यूलाई आफ्नो विचार, अनुभव र भावनाहरू व्यक्त गर्नको लागि यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु। कृपया जोरदार तालीका साथ स्वागत गरौँ।
धन्यवाद सुप्रिया। कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि सम्माननीय प्रधान न्यायाधीश प्रकाश मानसिंह राउतज्यू, विशेष अतिथि माननीय पूर्व सर्वोच्च अदालतका न्यायाधीश बलराम केसीज्यू, अतिथि नेपाल सरकारका महाधिवक्ता विजय बडालज्यू, अतिथि पूर्व महाधिवक्ता।